के ल्याङ चाहिँ के भयो भने होइन, ठ्याक्क कस्तो भने ठ्याक्कै मैले मोबाइल राखेको थिएन, लोकेसन हेर्न यहाँ गोजीमा राखिरहेको थिएँ कि। अनि यो ठ्याक्कै यहाँ के अरे बाघ गुफा छ अरे, बाघको मुख ठाउँ त्यहाँ चाहिँ टिकट। यो चाहिँ शिश महल है, यस्तो छ पुरै सिसै सिसाले बनाएको रहेछ, यस्तो रहेछ। यो चाहिँ ठक्क बाघको मुखबाट छिर्ने ठाउँ रहेछ। ओ my God, ए नमस्ते नमस्ते सबैजनालाई, फेरि धेरै दिनपछि फेरि अब अर्को भिडियोमा आउँदैछ होइन। जस अर्को भ्लग लिएर आउँदैछ, सर्ट भ्लग नै हो। अब हेरौँ, जस कहाँनिर जाने भनेको चाहिँ ठ्याक्कै प्लान चाहिँ भएको छैन। जस अलिकति सोचिरहेको छु यता यता जाने भनेर। अनि अब हेरौँ आज त्यहाँ गइन्छ गइँदैन। जस गयो भने अलिकति रमाइलो हुन्छ होला सायद। त्यहाँनिर आज यसो ठ्याक्कै बिहान उठेर कहाँ जाऊँ भन्ने सोचिरहेको थिएँ। अनि एउटा ठ्याक्कै भिडियो हेरेको थिएँ, अनि युट्युबमा कि सर्ट सर्ट प्लेसहरू कहाँ नजिक छ हेरेको थिएँ। ठ्याक्कै ठाउँ पाएँ, अलिकति फरक छ, अनि अलिकति त्यस फरक पनि छ र अनि अलिकति हेरौँ नयाँ पनि प्लेस छ। हुन त अरूले एक्सप्लोर पनि धेरै गरिसकेको रहेछ त्यो ठाउँमा। अब हेरौँ आफूले अब गएर कति एक्सप्लोर गर्न सक्छु। ल है त, अब यहाँबाट बिस्तारै म निक्लिन्छु अनि त्यहाँ पुगेपछि अपडेट दिन्छु बिस्तारै बिस्तारै बाटोमा। ल बाई गाइस, आज ठ्याक्कै लास्टै ल्याङ भयो यार। के ल्याङ चाहिँ के भयो भने होइन, ठ्याक्क कस्तो भने ठ्याक्कै मैले मोबाइल राखेको थिएन, लोकेसन हेर्न यहाँ गोजीमा राखिरहेको थिएँ कि। अनि यो अब कहाँ जान लाग्छु जस्तो तपाईँहरूलाई थाहा नै भइसक्यो होला नि यतिखेरसम्म चाहिँ। त्यस के भयो भने ठ्याक्कै म त्यहाँनिर माथि बस स्टपमा के अरे लोकेसन हेर्नु भने ठ्याक्कै बाइक स्कुटी रोकेँ होइन, अनि गोजी छाम्यो, मोबाइल खसेछ। अनि मोबाइल खस्यो है, अनि मोबाइल खस्यो। अनि ठ्याक्कै अनि मैले त अनि ल बाटामा खस्यो भने अलिकति तलसम्म डराउँदै के हिँड्दै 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 गएँ। अनि धन्न एउटा मान्छेले चाहिँ पाइसकेको रहेछ मोबाइल। अनि मैले अनि फोन गरेँ, अनि फोन गरेपछि अनि मैले यता यता पाइसकेँ, छिटो यता यो ठाउँ लिन आऊ भनेर म अनि ठ्याक्कै मोबाइल लिन गएँ। धन्न त्यो मान्छेले दियो, तर दिन त दियो मानवतामा, म त अनि खुसी भएर त दिएँ होइन। पछि लास्टमा पैसा पनि माग्यो होइन, पैसा त बिस्तारै अब त्यसलाई दिउँला होइन, तर कस्तो धन्न फोन चाहिँ पाएँ, यस अलिकति खुसी लाग्यो। अब फोन अब धन्न पैसा लिनु त त्यो मान्छेको अब के अब पा भए म त लिँदैन थिएन, उसले अब लियो, जस धन्न दियो चाहिँ भनौँ न, नभए अब फोन हरायो भए त झन् चुना लाग्छ नि त। अब 500 हजारमा आएछ, मिलाएर दिउँला होइन, केही छैन। तर अब ठ्याक्कै म चाहिँ अब जान लागेको यता त्यहाँनिर ठ्याक्कै यो यहाँ मन्दिरमा जान लाग्छु। ल ल अब त्यहाँको त्यहाँ पुगेपछि म अपडेट दिन्छु। तर बन्द भइसक्यो जस्तो लागेको छ, खाली छ, हेरौँ म पुगेपछि अपडेट दिन्छु। फाइनली गाइस म चाहिँ पुगेँ होइन, अलिकति उकालो रहेछ। स्कुटी चाहिँ ठ्याक्कै त्यहाँनिर तल पार्किङ गर्ने रहेछ। अनि यहाँबाट हिँड्दै हिँड्दै वाकिङ 1-2 मिनट, अलिकति बढी उकालो छ।
Make a U-turn, then turn left onto Telkot Road.
अनि यो ठाउँ चाहिँ अलिकति चिलै छ। आज फेरि वेदर पनि एकदम चिल नै छ नि त, त्यसै गर्दा यस्तो भइरहेको छ। यता मन्दिर अलिकति जाने बाटो रहेछ, पहिला एकता छिरौँ है। यो चाहिँ यस्तो रहेछ, यसको नि अझै माथि छैन। अब यहाँको यहाँ माथि जानु चाहिँ जुत्ताहरू खोल्नुपर्ने रहेछ होइन। अनि यस्तो छ ठाउँ चाहिँ, खै गुफा सोफा पनि थियो भन्थ्यो, कहाँ कहाँ के के हो है। अब एकछिन यहाँ माथि जाउँ होइन, जुत्ता खोलेर जुत्ता चाहिँ राख्ने ठाउँ त अप्सन दिएको छैन। यहाँ यस्तो जुत्ता यतै छोड्दै जानु पर्ला। यो चाहिँ यस्तो छ टक्क चारैतिर बराङ यस्तो। अब एक राउन्ड घुमेर फेरि एक राउन्ड घुम्नु पऱ्यो। ठ्याक्कै अब भिडियो बनाउनु दिन्छ दिन्छ चाहिँ थाहा छैन। यहाँ अरू केही पनि अप्सन दिएको जस त्यहाँ देखाएको छैन कतै पनि भिडियो बनाउन पाउँदैन भनेर म बनाइ चाहिँ आएको छु। अहिले फेरि कसैले करायो। यस्तो छ, कसैले करायो भने अब देखाइदियो होला। यस्तो छ है। अब अलिकति तल अलिकति घुम्ने ठाउँ छ, त्यहाँ पनि तल अलिअलि एक्सप्लोर गर्छु होइन, अलिकति भिडियो बनाउने प्रयास गर्छु। यस्तो छ है, ढुङ्गा धारा चाहिँ रहेछ, पानी चाहिँ छैन, अब केही होला सायद रिजन होइन। यस्तो छ, यहाँ मामाहरू पनि हुनुहुँदो रहेछ। सुन्ने भने चाहिँ बिजाउ गरिदिन्छ। यस्तो छ। मन्दिर चाहिँ यस्तो छ। बाघ गुफा छ अरे, बाघको मुख ठाउँ, त्यहाँ चाहिँ टिकट काट्नुपर्छ अरे। अलिकति टाइम पनि ढिलो भइसक्यो, अब ठ्याक्कै अलिक छिटो छिटो गरेर त्यो सबै ठाउँ घुम्नु पर्ला। उता त्यहाँनिर त्यहाँबाट गएर फेरि त्यहाँ अर्को सिस महल भन्ने छ अरे, ऐना ऐनामा खोला सायद सिस महल भनेपछि सिसाको महल त होला नि, हेरौँ के त। खै अब कता हो यहाँनिर। अप्सन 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 यस्तो छ ठाउँ चाहिँ। के रिसर्च नगरिकन यत्तिकै आइरहेको छु, कहाँ के पनि केही थाहा छैन, नो आइडिया। ए भनेपछि यस्तो गुफा भनेको चाहिँ यहीँ होला सायद। यस्तो रहेछ, यो चाहिँ ठक्क बाघको मुखबाट छिर्ने ठाउँमा रहेछ। ओ my God, ए पानी चाहिँ बगिरहँदो रहेछ यसरी। ए यस्तो छ। आमामामा चिसो, पुरा चिसो रहेछ। यो पानी चाहिँ कहाँबाट आएको थाहा चाहिँ छैन। यस्तो भगवान् हुनुहुँदो रहेछ यहाँ चाहिँ, यस्तो रहेछ। म शिवजीको कुन रूप हो त्यो मलाई थाहा चाहिँ छैन है गाइस। यस्तो हुनुहुँदो रहेछ। ओ यता माथि निक्ल्यो हामी। अब यहाँ चाहिँ जङ्गल होला सायद। अझै माथि जाउँ, त्यहाँ माथि जाउँ फेरि केही होला। त्यो अङ्कलले बन्द गरेर गइदियो भने अर्को हुन्छ। माथि त बाटो छ जस्तो लागिरहेछ मलाई। हात गरिसक्यो सँगसँगै म धन्न फोन पाएँ, नभए आज रिजर्भ हुन्थ्यो। मैले सोचिसकेको थिएँ ल हरायो पाउँदैन, त्यो पनि फाइनली पाएँ। धुम्रपान नगर्नु होला र गाइस।
ग्याङहरू फेरि यताबाट झर्ने बाटो रहेछ। अब यताबाट झर्ने कि फेरि अब सिसमल चाहिँ कतापट्टि जाने हो थाहा छैन, एकछिन सोधौँ न त्यो पनि। यो यता आएर काम छैन, अब ब्याक टु त्यही जानु पऱ्यो फेरि। यस्तो आएछ त्यहाँनिर अलिकति एउटा स्न्याप बनाउनु थियो, फेरि त्यही बाटो जानु पर्ला जस्तो लागिरहेछ। अब जुन बाटो आयो फेरि त्यही बाटो फर्किँदैछु। अँध्यारो पनि भइसक्यो धेरै नै होइन। कति बज्यो, लगभग 5 बज्न होला। यता छिटो छिटो सकाएर फेरि घर जानु छ, काम अलिअलि घरमा नि थोरै थोरै काम छ, त्यो पनि काम सकाउनु छ। थाक्यो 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 थाक्यो। अब ठ्याक्कै बाघ गुफाबाट निक्लियो। अब सिस महल छ भन्थ्यो, अब कता हो सिस महल थाहा चाहिँ छैन, यता तलतिर होला। त्यहाँबाट टक्क निक्लेर अनि आज एक्सप्लोर सकाइदिइहाल्छु। जुन मन्दिर मैले टाढो देखाएको थिएँ ठ्याक्कै पछाडि भएको यतिसम्म देखिन्छ। एक्लै आएको थिएँ नि त, अनि त्यही कारणले गर्दा फोटो अर्को एकजनालाई त्यो यताको दाइ स्विट हुँदो रहेछ, जो राम्रो हुँदो रहेछ, उहाँले खिचिदिनु भयो। अब सिस महल चाहिँ जाने कता भन्ने हो, अब त्यहाँ तल सोध्दै सोध्दै जानु पऱ्यो। सिस महल यताबाट त्यहाँ हेर्नु होला, त्यहाँबाट तल गर्ने हो कि कता हो। अब त्यहाँनिर टक्कै उता तल गएर सोध्छु। अब फेरि जुन बाटो भएको थिएँ त्यही बाटो पुग्यो, फेरि यही बाटो आउनुपर्छ होला सायद। सोध्दै जानु पऱ्यो, के गर्नु। ठिक छ। तर होइन, अब मैले अस्तिदेखि झन् हरेक विकमा एउटा भिडियो अब जस्ट भ्लग बनाउँछु भनेर जस्ट प्रमिस त गरेको थिएँ, तर अब केही न केही हुने, घरि हस्पिटल जानुपर्ने, घरि यता जानुपर्ने, घरि उता जानुपर्ने। फाइनली अब यो मन्थको यही एउटा हुन्छ कि अब हेरौँ, अरूको पनि निकाल्न सक्छु। जस बाचा गरेको छु, निभाउनु त पऱ्यो नि होइन। अब अस्तिदेखि होइन कस्तो अब बनाउँ जस कहीँ कहीँ एक्सप्लोर गरौँ भनेर सोचिरहेको थिएँ, अनि आज अलिकति टाइम पनि पाएँ, त्यसैले गर्दा अलिकति अब आज चाहिँ हल्का सर्ट भिडियो चाहिँ बनाइहालेँ मैले। यो चाहिँ सिस महल है, यस्तो छ, पुरै सिसै सिसाले बनाएको रहेछ, यस्तो छ। के यो चाहिँ सिस महल रहेछ। जे अब ठिकै, अब पैसाले अनुसारले त पैसा जस 100 रुपियाँ टिकट रहेछ पर पर्सन। अनि त्यसमाथि त्यो जुन बाघद्वार छ नि, बाघको मुख या के भन्छ, बाघ मुखा भनौँ न, त्यहाँ छ होइन। यहाँ छ नि अनुसारले मेन्टेन पनि गरिराखेको छ नि त, त्यो अनुसारले मेन्टेन गरिराखेको कारण ठिकै हो, त्यति पे गर्नु भनेको त। ल अब सक्यो होइन, यस्तो छ। अब चाहिँ निक्लेको अरू काम, अब घर पनि जानु छ। यहाँबाट अलमोस्ट त्यही 45 मिनट लाग्छ पुग्न। अब बिस्तारै बिस्तारै निक्लिन्छु। जस आजको लागि यति नै, अब फेरि नेक्स्ट भ्लगमा भेटौँला। ठिक छ सबैजनालाई, बाई गाइस, बाई बाई।
यहाँ परेछ र।